जनताको हितमा छैन भन्ने हाम्रो मान्यता हो। त्यसको आधारमा हामीले पोलिटिकली असहमति राखिरहेका छौँ, हामीले आइडियोलोजिकल असहमति राखिरहेका छौँ, हामी सङ्घर्षमा छौँ, आम जनतालाई अपिल पनि गरिरहेका छौँ। सायद लाग्दछ अहिले नेपालमा उहाँहरूले राम्रोसँग ध्यान दिनुभयो भने अब राष्ट्र जनताको प्रतिनिधित्व गर्ने पार्टीले उठाएको उनले चाहिँ एजेन्डा जो छ यो पार्टीसँग मात्रै छ भन्ने आम जनताको चाहिँ भनेको ऊ छ, एउटा धारणा छ, जनता त्यहाँ कन्भिन्स छ, त्यो कुरा उहाँले बुझ्नु भएको छ। तर बडो विडम्बना के भयो भन्दाखेरि यो देशमा नेपाली जनताको आफ्नै राजनीतिक अधिकारको निम्ति र त्यसको सिस्टमको निम्ति हामीले 10 वर्ष जनयुद्ध लड्यौँ। नेपाली जनता 7 सालदेखि सङ्घर्ष गर्दै आज अनि चाहिँ 62-63मा त्यत्रो आन्दोलन गरियो। अहिले यो उहाँहरूको सरकार छ, हामीलाई हतगडी हाल्नु आज।
चार्ज के लगाएको छ तपाईँलाई?
चार्ज त कम्युनिस्ट भयो, कम्युनिस्ट पार्टी भयो, कम्युनिस्ट पार्टी बनाए, अहिले आन्दोलन गरी सङ्घर्ष गरिराखेका छन्, कम्युनिस्ट विचारमा हिँड्न थाले, राष्ट्रिय स्वाधीनताको मुद्दामा यिनीहरू सङ्घर्ष गर्न थाले, नेपाली जनताको राजनीतिक अधिकारको पक्षमा सङ्घर्ष गर्न थाले, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्न थाले, दलालीका विरुद्ध सङ्घर्ष गर्न थाले, अनि त्यसपछि गुन्डागर्दीका विरुद्ध सङ्घर्ष गर्न थाले, तस्करीका विरुद्ध सङ्घर्ष गर्न थाले र त्यो सबै हामीले राज्य मार्फत जो गरिराखेका छौँ यसका विरुद्ध जान थाले भनेर अहिले हामीले हतगडी हालिदिनु भएको छ। यो त अब इतिहासले फैसला गर्ने, नेपाली जनताले फैसला गर्ने। मेरो के कुरा मात्रै छ भन्दाखेरि उहाँहरूले हिजो राति 7:30 बजेदेखि 8 बजेको बिचमा असाध्यै
कहाँबाट पक्रेको तपाईँलाई त्यो पनि भन्नु।
टौडा हो भन्दो रहेछ त्यसलाई है,
कस्तो अवस्थामा हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
म त आइराखेको, म त कस्तो थियो भन्नुहुन्छ भने हेटौडामा गएको थिएँ म कार्यक्रमको निम्ति। हेटौडामा मैले कार्यक्रम सिद्ध्याएँ, हाम्रो भूपेन्द्र कार्यक्रम थियो, कार्यक्रम सिद्ध्याएर म यता आउँदैछु। आउने क्रममा त्यहाँ म पुगेपछि झन्डै झन्डै 40 चाहिँ 35-40 जनाको उहाँहरूको फोर्स थियो, सशस्त्र थियो। यस्तोसँग एट्याक गर्नुभयो कि मानव कि एउटा क्रिमिनल मान्छेलाई एट्याक गरेर चाहिँ गर्ने, अनि चाहिँ सुमार 3-4 मिनट चाहिँ तपाईँको 10-20 मिनट जति त्यहाँ राख्नुभयो। त्यसपछि चाहिँ राति झन्डै झन्डै 1.5 घन्टादेखि पौने चाहिँ तपाईँको 2 घन्टासम्म आँखामा पट्टी लाएर घुमाउनु भयो उहाँले, कहाँ लिनुभयो थियो। हिजो रातभरि राख्नुभयो होइन, खाना खाने बेला समय पट्टी नखोल्ने रहेछ उहाँहरूको है, रातभरि राख्नुभयो।